Hello and welcome back to my channel साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। म आज कोरियाको बिगेस्ट टावर जुन लोट्टे टावर हो, म त्यहाँनिर चाहिँ आइसकेको छु। अनि म तपाईँहरूलाई देखाउने छु कि लोट्टे टावर बिगेस्ट वर्ल्डमै 10 नम्बरमा पर्छ, टप 10 भित्र पर्छ। 63 तले भवनमा चाहिँ अवलोकन गर्नेछौँ। त्यहाँबाट बाहिरको दृश्य देखाउनेछौँ। हामी तिनजना अझै पनि छौँ।
रमाइलो गरेकै छौँ, थाकेका छैनौँ।
घुम्ने क्रम एकदमै जारी छ। थाक्न त कति थाक्यो कति थाक्यो भनेर साध्य छैन। म हजुरहरूलाई माथि गएर सबै भ्यू देखाउनेछु। एकदमै बिगेस्ट वर्ल्ड टावर जुन टप 10 भित्र पर्छ वर्ल्डमै। म त्यो बाहिरको भ्यू हेर्न चाहिँ एकदमै हतार भइरहेको छु। म हजुरलाई पनि देखाउनेछु, हेर्दै गर्नुहोला। हामी भर्खरै ग्राउन्ड फ्लोरबाट फर्स्टमा आइसकेको छौँ। अनि के अरे 63 माथि फ्लोरमा जानुपर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म बाहिरको भ्यू सबै देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनालाई एकदम रमाइलो तरिकाले म देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी नेपालमा पनि नौतले धरहरा भनेर घुमेकै हो। अब नौतले धरहराबाट काठमाडौँको भ्यू त करिब जे होस् देखिन्छ नै। यो भनेको कोरियाको राजधानी सोलको यो जुन टावर छ, यो टावरबाट म तपाईँहरूलाई पुरै बाहिरको दृश्य देखाउनेछु। यहाँबाट लिफ्टबाट पनि यसरी जान मिल्छ। यहाँबाट म तपाईँलाई तल पनि देखाउँदैछु, माथि हेर्नु है त। एकदमै राम्रो छ यहाँको भ्यू। म तपाईँलाई अन्तिमसम्म देखाउनेछु, हेर्दै गर्नुहोला। जुन बाहिरको भ्यू छ, यहाँको वातावरण छ, यहाँको सोल टावरबाट मजाले देखाउनेछु। साथीहरू हिँड्दैछन्, खोज्दैछन्। अब हामी टिकट काट्नको लागि जाँदैछौँ। टिकट काटेर अनि पछि गएर माथि चढ्नुपर्ने हुन्छ। हामी टिकट काट्छौँ अनि टिकट काटिसकेपछि माथि टावरमा चढ्नेछौँ। घाममा हिँड्दा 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 अनुहार पनि एकदमै कालो भइसक्यो गाइजहरू। अनुहारलाई भन्दा पनि भ्यूलाई चाहिँ हेर्नु होला। त्यही हो आजको चाहिँ मजा। गाइजहरू यता हेरौँ न यार, हेलो हाई भनौँ हाम्रो सब्सक्राइबरहरूलाई।
हाई हाई, अब हामी माथि चढ्दैछौँ। माथि गएर हामीले तपाईँलाई धेरै कुरा देखाउनेछौँ। च्यानल चाहिँ लगातार हेर्नु होला।
ओके, यहाँबाट चाहिँ अब टिकट काट्नुपर्ने हुन्छ। हामी यहाँ टिकटको लागि लाइनमै छौँ। लाइनमा बसेर यहाँबाट टिकट काटेर अनि टिकट लिएर अनि पछि चाहिँ माथि जानुपर्ने हुन्छ। म टिकट काटिसकेपछि अनि भेट्ने छु है त। यहाँ टिकट काट्दै हुनुहुन्छ हामीलाई। पुरै कालो कालो आइरहेछ है, अँध्यारो अँध्यारो भयो कि। अब टिकट काटेर, टिकट काट्ने सिस्टम यस्तो छ
डिस्काउन्टमा टिकट काट्नुहुन्छ, कति जानकारी गराउनु।
डिस्काउन्टमा। एकदमै अँध्यारो छ है भित्र। ल पुरै
उता हेरेर उता हेरेर बस्नु होला। तिनजनाको पैसा त कति थोरै काट्यो।
कति हजार काट्यो अरे टिकट? 27,000। हामी यहाँबाट छिर्दैछौँ।
अब यहाँबाट माथि जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला है। अहिले अँध्यारो भएर हेर्न अलि डिस्टर्ब भएको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु म। त्यो बिल्डिङको भित्र भएको हुँदाखेरि यो अँध्यारो अँध्यारो छ। सुरुमा हामी यहाँ छिर्दैछौँ। अब माथि गएर बाहिरको भ्यू हेर्दाखेरि मजा आउँछ कि। यहाँ चाहिँ यो टावर बनाउनको लागि चाहिँ जुन मेटेरियलहरू छ, त्यो जुन सामानहरू के के युज भएको रहेछ भनेर यहाँ चाहिँ राखिदिएको रहेछ। यो चाहिँ जुन अहिले हामी चढ्दै गरेको टावरको यो नमुना हो है। म हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। अब यसरी हामी लिफ्टमा जानुपर्छ है। यो चाहिँ हामी चाहिँ अहिले लाइनमै छौँ। अब यो लाइन हामी अब बिस्तारै यसरी लिफ्टमा गएर माथि जानुपर्ने हुन्छ है गाइजहरू।
Footsteps of Seoul's transformation into a modern city, beginning with Geunjeongjeon Hall at Gyeongbokgung, Gwanghwamun Street, and the Han River during the early modern times. Not only that, you can watch how Lotte World Tower was built as well. 환영합니다. 한양도의 새로운 세상 서울 스카이 전망대에 도착하였습니다.
ल हामी चाहिँ भर्खरै लिफ्टबाट झरेर धेरै माथि आइसक्यौँ है गाइजहरू। एकदम अनुहार केही पनि देखिन्न, पुरै कालो अँध्यारो अँध्यारो छ भित्र। त्यही पनि यहाँ यसो देखिन्छ नि।
पेट बजाउनु हुँदैन होला है यहाँ त।
ल यहाँ वेटिङ हो। वा हामी वेटिङमै छौँ है।
कहाँ हो र हेर्ने?
कहाँ हो त हामी जाने?
भित्र हो जाने।
चस्मा लाएर।
चस्मा त
ल केटाहरू चस्मा लाएर रेडी भइसक्यो है यहाँ। चस्मा लाएर केटाहरू
कस्तो देखियो? खतरा देखियो।
बवाल देखियो। खै हामी तिन भाइ कस्तो देखिन्छ हेरौँ त। ल है गाइजहरू, अब बाहिरको भ्यू देखिँदैछ बिस्तारै, ढोका खुलिसक्यो। ल यो भर्खरै हामी खुलिसकेको छ। अब हामी चाहिँ यसको भ्यू चाहिँ अब यता बाहिर गएर हेर्दैछौँ है गाइजहरू। एकदम मजाको भ्यू देखिन्छ है। Wow, this is Korea guys. 63 तलाबाट म चाहिँ यो भिडियो कैद गर्दैछु।
तल हो क्या त्यो खेल्ने
तल रहेछ, यहाँ मजाको भ्यू छ। क्या बबाल देखेछ है। वाउ, बाहिरको भ्यू चाहिँ बबाल छ, हेर्न लायक छ कि। वाउ, हामी पुरै यो राउन्ड घुम्दैछौँ।
यो चाहिँ यहाँनिर पुरै यो टावरको माथि पुरै बाहिरको यहाँबाट देख्न पाइयो हैन। जुम गरेर देखाउँछु है त। खत्रै बनाएको कि यहाँनिर चाहिँ यो। ल यहाँबाट मजाले देखिँदो रहेछ है। वाह, माथि जाने हो। खिच्देऊ न ल। पुरा गर्मी गर्मी पनि भयो जस्तो भयो क्या। यहाँबाट तलको भ्यू पनि हेर्न पाइँदो रहेछ है। ल प्रत्यक्ष। वाह, रमाइलो भइरह। यो चाहिँ पुरै प्लेन सिसा रहेछ। यो प्लेन सिसाबाट यस्तो देखिन्छ है। हिजोभन्दा डर लाग्दैन है। गाइस बबाल छ है बबाल।
तपाईँ पनि आउनु होला एक फेर, पुरा आउनै पर्ने ठाउँ।
सोल टावरको मजा लिँदैन है गाइजहरू। ए तल के गरे त्यो? ल ल उठौँ।
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
फेरि यहाँ रेखाभन्दा बाहिर हिँड्नु यो ट्राफिक नियम हेर्नु होला, ट्राफिक नियमको राम्रोसँग पालना गर्नु होला।
हो त्यो उसको गरेर फेरि उता स्टोरीमा हालौँ लागि अलि जुम नगर्नु। हो त्यसरी ठिक छ। अनि उताको भ्यू पनि देखाउनु। हो ठाडो पारेर बिस्तारै ठाडो पार्नु। ल गाइजहरू, यो 63 तला माथिबाट देखेको दृश्य हो है यो। यस्तो मजाको छ ल हेर्नु है। ए हामी धेरै टपमा आइसक्यौँ है अहिले चाहिँ। तल त हेर्न लायकको छ। हामी चाहिँ अहिले भर्खरै भित्रबाट चाहिँ बाहिर आइसकेको छौँ। यो बाहिरबाट देखिने दृश्य हो है, हेर्नु है त यो टावर।
अघि हामी त्यो टपमा पुगेर आइसकेको छौँ। अब हामी यहाँ यो भित्रबाट लिफ्टमा जाने रहेछ। भित्र टपमा त्यो जुन यो देखिन्छ यो सिसाको भाग हो, योनिर हो। यहाँ पुगेर पनि दृश्यहरू हेरियो, एकदम मजाको रहेछ। यो वर्ल्डकै टप 10 भित्र पर्छ है यो टावर चाहिँ।
है गाइज, अहिले हामी कहाँ पुग्यौँ? हामी लिप्सन पुन सुतेर उठिसक्यो कि छैन? 안녕하세요.
네, 안녕하세요.
만나서 반갑습니다.
네.